यो अघिल्लो तालिममा सिकेका राम्रा पक्षहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ एमजिएमएल भन्ने बित्तिकै म 3 कोस पर भाग्ने मान्छे, मलाई एमजिएमएल क्लासमा पस्नै नपरे पनि हुन्थ्यो, त्यस्तो म फिल गर्ने मान्छे। मलाई अहिले एमजिएमएल क्लासमा पस्दाखेरि यति खुसी लाग्छ कि मैले तालिममा सिकेको कुरा चाहिँ मैले जसरी पनि यहाँ चाहिँ अवलम्बन गर्नै पर्छ भन्ने मलाई त्यो अठोट जागेको छ। र म क्लास फोर र फाइभको म क्लास टिचर पनि यहाँ तालिम लिएर गइसकेपछि क्लास टिचर बनेको छु म त्यहाँ त्यो क्लासको।
4-5 को?
हजुर। अनि मैले त्यहाँ कक्षा व्यवस्थापन गर्ने तरिकाहरू पनि सिकेँ, ल्याडरहरू राख्ने, त्यसपछि यो सिकाइ कार्डहरू कुन तरिकाबाट राख्ने, कुन क्लासको, कुन क्लास भन्दा पनि कुन सब्जेक्टको ल्याडरहरू चाहिँ कुन क्लासको भन्दा पनि कुन सब्जेक्टको ल्याडरहरू चाहिँ कुन ट्रेको हो रहेछ भन्ने कुराहरू पनि थाहा पाएँ मैले। अनि सुरुमा त्यो एमजिएमएल ट्रेनिङ लिनुभन्दा अगाडि चाहिँ मलाई क्लासमा जाँदाखेरि टाउको दुखे जस्तो हुन्थ्यो। अब ल्याडर देख्थेँ, दुई के अरे तिनवटा क्लास एकै ठाउँमा देख्थेँ, अनि के कसरी पढाउने के गर्ने जस्तो हुन्थ्यो। अहिले चाहिँ मैले तिनवटा क्लासलाई होइन, मैले एउटै क्लासलाई पो पढाइरहेको छु कि झन् भन्ने जस्तो फिल भएको छ मलाई चाहिँ। अनि बच्चाहरू पनि जहाँ पायो त्यहीँ गएर बसिदिने, अनि कार्ड अनुसारको त्यो ल्याडर, कार्ड अनुसारको त्यो लोगोमा गएर नबस्ने कि जताततै गएर बस्ने। अहिले चाहिँ मलाई चाहिँ बच्चाहरूले झुक्याउन पाएको छैन, उनीहरूको ल्याडर अनुसार के अरे यो कार्ड सिकाइ कार्ड अनुसार नै बच्चाहरू आफ्नो ग्रुपमा बस्ने गरेको छ। र अर्को सिकाइ सिँढीमा पनि अब मैले बच्चाहरूले चाहिँ मलाई छल्थ्यो कि जस्तै अब क्ल्याप पछि एकैचोटि अब अर्को सबैभन्दा भन्नाले 4-5 स्टेप नै माथिको उसमा जान्थ्यो, क्रियाकलापमा जान्थ्यो।
सजिलो पनि पर्छ तिमीलाई।
अनि मलाई पनि हो नै जस्तो लागेर पत्याउँथेँ। अहिले चाहिँ मलाई त्यो बच्चाहरूले छल्न सकेको छैन। मैले चाहिँ ल्याडर अनुसार नै बच्चाहरूलाई सिकाउने गरेको छु र चाहिँ मैले धेरै नै राम्रो पक्ष लागेर चाहिँ मैले लिएको।
हस्, ल धन्यवाद। ल्याडर।